ल साथीहरू नमस्कार, आज हामी वालिङ वार्ड नम्बर कति हो यो?
9 सुर्कौदी।
वार्ड नम्बर 9 सुर्कौदीको टोलीलाई लिएर, आमा बुवा टोली दाजुभाइ टोलीलाई लिएर हामी चाहिँ देवघाट जाँदैछौँ। हेर्नुहोस्, हाम्रो एकदम टिकटकको भाइरल स्टार सर हुनुहुन्छ, उहाँ सामान लोड गर्दै
खगेन्द्र जङ थापा।
खगेन्द्र थापा। हेर्नुहोस्, अब हामी चाहिँ अब बिहान अब 9 बजे, अहिले बेलुकाको 9, अब 9:30 बजीतिर हामी हिँडिन्छ। अब यो बाटोमा के कस्ता हुन्छन्, भोलिको धर्म कर्म कता कता घुमिन्छ होइन। फेरि हामी हजुरलाई पनि बेला बेला हाम्रो वालिङवासीहरू र सम्पूर्ण नेपालीहरू चाहिँ पूजा गर्न क्यार त हिँड्नुपर्छ, घर खाएर क्यार बसेर मात्रै हुँदैन होइन, अलिअलि पैसा खर्च गर्नुपर्छ देवी देवतालाई, धर्म कर्म गर्ने होइन। धेरै कमाएको छन् नेपालीले चाहिँ खर्च चाहिँ एकदम थोरै भइरहेको छ। हेर्नुहोस्, अब हामी आज हिँड्यो सर, र अब मैले यहाँ देखाइन्छु हजुरहरूलाई अझै पनि होइन। अब यहाँ चाहिँ सर दाई हुनुहुन्छ, यहाँ दाजुहरू सबै हुनुहुन्छ, अब म्याडमहरू हुनुहुन्छ यहाँ हेर्नुहोस् होइन। तीर्थयात्रा अब अलि राति राति भयो, 9 भयो।
दाजु एउटा फोटो।
ल हेर्नुहोस्, ल अलि
हजुर नमस्ते, सम्पूर्णमा हामी चाहिँ एकदम तीर्थयात्रामा छौँ। तपाईँहरूलाई हामीले आज यहाँबाट हिँड्ने देखेको
सरलक्क हामी भनिन्छ। ल हेर्नुहोस्, ल हामी हिँड्यो। नमस्ते नमस्ते सबैलाई नमस्ते है, ठिक छ एकदम। ल हेर्नुहोस्, हामी चाहिँ अब हाम्रो आजको पाइलट यहाँ हुनुहुन्छ, म सुत्ने पाइलट उहाँ चलाउने पाइलट, यी सबैजना बल्ल क्लियर आयो मोबाइलमा पनि, बहिनी पनि हेर्नु जाने होइन। नमस्कार सबैलाई, मेरो सम्पूर्णलाई नमस्कार सर। खुसी हो। ल हेर्नुहोस्, सबै हाम्रो धर्म कर्म, हाम्रो दिदी भाउजूहरू सबै होइन, यहाँ सर पनि हुनुहुन्छ, सबै हाम्रो तिनजनै रहेछ। म त को होला को होला भनिरहेको थिएँ, अझ भाइरल हुनुहुन्थ्यो कि अरू कति जानुभयो सर थाहा सर। ल उहाँ बल्ल
के कुरा आजको हामी जाँदैछौँ धर्म गर्न देवघाट।
आज ल हामी त्यो धर्म कर्म गर्ने देवघाट जाँदैछौँ, उहाँले चाहिँ मिलाउँदै हुनुहुन्छ खानपिन। ल हेर्नुहोस्, अब हामी चाहिँ 4672 हाम्रो चाहिँ रोयल ग्राममा छ, 4672मा आजको यात्रा हुँदैछ। हेर्नुहोस्, हाम्रो भाइले चाहिँ सामान मिलाउने कार्यक्रम गरिरहनु भएको छ। अब यहाँ के के छ खानेकुरा होइन, भोलिको लागि एकचोटि हेरिहालौँ न होइन। ल हेर्नुहोस्, ओहो यो त अहिले खाएर हिँड्नु पर्ने जस्तो रहेछ। हेर्नुहोस्, अघि नि यो सरसमा त हेर्नु साथीहरू, देवघाटमा गएर खाने तरकारी अहिले यही छ तात तातै, यसले चाहिँ बरफ खाने भयो।
हजुर दाइ।
ल हेर्नुहोस्, रमाइलो छ सर नातिकन हामी आज हामी गइन्छ। अब हेर्नुहोस्, हामी चाहिँ वालिङ इलाका प्रशासन कार्यालय अगाडिबाट है सुर्कौदी। आज बालाई नखोज्नु, बुवा पनि जाने हो
होइन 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 होइन
होइन। ल आज जता चाहिँ आफ्नै हो कि जसरी गाडीभित्र होइन, नाति किन बस्नुहोस्, पिसाब फेर्न आयो भने भन्नुहोस् होइन, अप्ठ्यारो भयो भने भन्नुहोस्, प्लास्टिक चाहियो भन्नुहोस्, फेरि गाडीभित्रै भएर उ गर्नु भने फेरि झ्याउ हुन्छ होइन।
हो नि।
सर म दिन्छु केलाई तल। औ हाम्रो चाहिँ प्याकिङ भइरहेको छ, हाम्रो अग्नि भाइले प्याकिङ गरेर आउनु भएको। यहाँहरू चाहिँ सर आज हजुरसित प्रत्यक्ष के मैले प्रत्यक्ष, तर मैले हजुर चाहिँ पकानतिरको हो कि जस्तो लाग्थ्यो, यहीँ आइछ नि त।
हजुर एकदम नमस्ते है, नमस्ते। प्रत्यक्ष होइन, हामी होइन होइन, नजिकको तीर्थ हेला भने जस्तो नजिक नजिक भेट मात्रै नभएको होइन।
हाम्रो कहाँ यहाँ हजुर घर कहाँ यहाँ सर?
मेरो भुरकोट नगरपालिका छ हो, महेरघारी बारी।
त्यहाँ नाप्नु त हजुरलाई मान्नुपर्छ कि आज रमाइलो भोलिसम्म हेर्नुहोस्।
होइन, आज चाहिँ हुन्छ रमाइलो भोलिसम्म। तपाईँहरूलाई हामीले घरको मनोरञ्जन पनि दिन्छौँ। तपाईँहरू घर लुम्बिनीतिर बस्नुभन्दा, सानो हिसाबले बस्नुभन्दा हित र चित्त दिल र बिल जत्रो बनायो त्यत्रै बन्ने हो होइन त। त्यही भएर दिल चाहिँ ठुलो बनाउनुपर्छ दुई दिनको जिन्दगीमा रमाउनु हो।
हो एकदम ओके ओके ल अहिले ओके। हामी चाहिँ अब यात्रा गर्न सुरु लागि अब हिँड्ने बेला भयो होइन। अब सकुशल भोलि बिहानसम्म हामी चाहिँ देवघाट पुग्ने हिसाबले जान लागेको हो। अब भोलि बिहान हामी पुगिन्छ देवघाट। अहिले हाम्रो सामान चाहिँ हेर्दा हेर्दा धेरै नै भयो जस्तो छ। सर्लक्क हामी सबैजना जाने 17-18 जना हुन्छ होला हामी है। ल साथीहरू, हाम्रो बाँटारीको कुमार भाइ पैसाको रस पसेपछि यस्तो हुँदो रहेछ। हेर्नुहोस्, 1972 होइन 82 ग 2 ख। ल हेर्नुहोस्, हेर्नु त 12 बजे राति पनि यस्तो रस पसेको। ल ल म लागेँ भाइ, ल ओके। हामी अहिले पृथ्वी चोक छौँ सर, हामी अब देवघाट जाँदैछौँ, हाम्रो गाडी चाहिँ अगाडि छ। ल हेर्नुहोस्, हामी चाहिँ देवघाटको यात्रा ट्याक्क। मान्छे अझै आउनु भएन हाम्रो गाडीको, कति जानुभएछ हाम्रो गाडीको मान्छे आउनु भएन। ल साथीहरू, 11:30 11:45 भयो, हामी चाहिँ पोखरा छौँ है। पोखरा सर झिलिमिली छ। को कोलाई भोक लाग्छ भन्नु है, भोक कसैलाई लाग्छ? बच्चा बच्चीलाई, नानीहरू लाग्छ?
अहिले ला छैन।
हुस हुनुभएको छ। ल हाम्रो निदाउनै निदाउनुहोस्, निदाउनु पर्छ। भोलि फेरि निदले ला ठेस लाउँदै हिँड्नु पर्ला फेरि। ल हाम्रो अग्नि ब्रदर, ल हाम्रो गाडीको चाहिँ सवारी चालक हाम्रो भाइ हो। के छ अग्नि भाइ, हाम्रो पुरानो मोटर चलाउँदा कस्तो भएको छ?
ठिकै छ।
राम्रै छ? जे होस् बुढो गाडी दौडिँदै रहेछ होइन? ल ठिकै, नदौडिए नि सुरक्षित भयो होइन। ल हामी चाहिँ पृथ्वी चोक कति बजे अहिले?
11 बजे, 11, 11:15 बजे, 11:15 बज्दा पृथ्वी।
11 बजे हामी चाहिँ पृथ्वी चोक छौँ, 11:15 भयो। अब हामी यातायात गरेर पटके काटिन्छ, त्यसपछि हामी चाहिँ उता गइन्छ। ल हेलो कुमार भाइ, ल हेर्नुहोस् हाम्रो भाइहरू चट्ट, के छ हाल खबर?
भाइहरूले उनी भइसक्यो रे। ठिक छ दाजु, एकदम।
यता हाम्रो मिल्ने भाइहरू, हाम्रो घर छेउका भाइ माइलो भाइ अरू कुमार भाइ। कति बजे भोलि नम्बर गण्डकीको हो?
होइन, सिद्ध बाबा दृष्टिको
सिद्ध बाबा। ए बिहान गएर अहिले आएको?
बिहान।
कमाउनु पर्छ, कमाउनु पर्छ। ल ल ओके ओके।
हवस् दाजु, धन्यवाद, आशीर्वाद लागोस् हजुर।
हामी चाहिँ मुगलिङ आइपुग्यो हेर्नुहोस्, सर्लक्क हामी मुगलिङ आइपुग्यो। अब मुगलिङमा चहल पहलै छ। अब हामी नारायण जाने हो। कति बज्यो? 1 1:45 भयो होइन? ल ठ्याक्क 2 बज्यो होइन?
2 बजे।
ल बाबुको अनुहार फ्रेसै छ कि होइन? ल ठिक छ, आँखा अलि निदले पोले जस्तो भयो।
एकदम दामी छ।
ल हेर्नुहोस्, ल हामी चाहिँ 2 बजे मुगलिङ आइपुग्यो हेर्नुहोस्। 2 बजे मुगलिङ, पुरा नाइटहरू लोटसहरू आइरहेछन्, पोखराका चाहिँ बबाल बबाल गाडीहरू आइरहेछन् हेर्नुहोस्। ल हेर्नुहोस्, हामी चाहिँ अब नारायणघाटतर्फ जाँदैछौँ। अब मुगलिङ चोकबाट हामी लागियो 4672मा होइन। ल हेर्नुहोस्, ल हेर्नु, हामी चाहिँ देवघाट आइपुग्यो है। देवघाटमा भिडभाड छ हेर्नुहोस्, भक्तजनहरू चाहिँ हिजैदेखि चाहिँ आएर बस्नु भएको छ हेर्नु, पुरै भिडभाड छ हेर्नुहोस्। ल लास्टै भिडभाड छ, भक्तजनहरूको भिडभाड छ। हजुर कहाँ राख्ने? ल ल ल जाउँ। ए पार्किङको अलि चाहिँ व्यवस्था कडा छ हेर्नुहोस्, पार्किङ जति पनि छ, तर यहाँ जाम हुन्छ कि भनेर चाहिँ अब यहाँ चाहिँ अब अगाडि अगाडि लाँदैछौँ हामीले गाडी है। ल हेर्नुहोस्, कस्तो कस्तो अन्त मान्छे रमाइलो गरेर कस्तो माघे सङ्क्रान्ति मनाउन आउनु भएको छ सबैजना, टाढा टाढादेखि आउनु भएको छ हजुर। ल हेर्नुहोस् साथीहरू, हामी देवघाटमा आइपुग्यो, तर यहाँ चाहिँ मस्त भिड छ। हिजै बेलुकादेखि आएर बस्ने कानी गर्नुभएको छ। यहाँ चाहिँ माघे सङ्क्रान्तिको ठुलो मेला लाग्दो रहेछ। देश विदेशदेखि इन्डियादेखि पनि आउनु भएको छ मान्छेहरू हेर्नुहोस्, जताततै पुरा चाहिँ चहल पहल छ हेर्नुहोस्, नाचगान चहल पहल पुरा छ हेर्नुहोस्, हेर्नु आनन्द छ हेर्नुहोस्, नाचगान चहल पहल बहुत छ हेर्नुहोस्। ल गुड मर्निङ सबैलाई, हामी चाहिँ देवघाटदेखि हेर्नुहोस् मस्त मेला लागिरहेछ हामी देवघाटको हेर्नुहोस्। ल हाम्रो चाहिँ भाइहरू मस्त, यो हिजै बेलुकादेखि नै हजुर आउनुभएको?
आजदेखि भोलि बिहानदेखि,
हिजो अहिले गएको है बिहानदेखि।
बिहानदेखि।
कस्तो छ व्यापार, राम्रै छ?
के भन, अब ठिकै छ, मिलाजुला ठिकै छ, मिलाजुला दाइ, के भनौँ।
हामी पनि टाढादेखि आएको यहाँ है, ठिकै छ है। अब जस्तो यो कति 2 दिन अगाडिदेखि नै आएको यहाँ, आज बिहान होइन?
होइन, आज बिहान आएको, भोलि बेलुकातिर जाने हो, आज बेलुका जाने हो।
पर्सि आज बिहान, आज दिउँसो पनि बस्नुभयो होइन?
बेलुका जाने हो।
जस भिड त बेपत्तै भिड छ है?
फेरि तर पढाइ छैन,
भिड त पहिला जस्तो छैन, तर यसपालि अलिअलि
छैन? सब विदेश गएकै मान्छे जति होइन?
विदेशी छ। यता त मेला लागेको छ, चितवन उतवन लागेको छ, उता लागेको छ। होटल कम चाँडो आउने होटल छ, होटल चढ्नै आउँछ त यहाँ।
ओहो होइन, ठुल्ठुलोमा भन्दा हजुरको यो सानो ठेला गाडीमा राम्रो हुन्छ नि त, यसो लिएर हिँड्न नि पाइयो होइन? अब कोही मान्छे नि आएर फेरि चटपटे सटपटे मान्छे जसले नि खान्छ कि।
चहल पहल भएपछि व्यापार।
यसपालि त व्यापार केहीमा पनि छैन भाइ, हामी पनि गाडीवाला हो, गाडीमा पनि छैन, मान्छे छैन। आज हामी उहाँ स्याङ्जादेखि आएको, हिजो बेलुका हिँडेको, स्याङ्जा वालिङदेखि आएको हामी पनि हेर्नुहोस्। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ भाइहरू चटपट
दुःख मात्रै भयो, के गर्ने मायाले।
पानीपुरी यताउति सब बेच्नु भएको छ उहाँहरूले होइन। तर
स्टलको 1500 रुपियाँ तिर्नै पर्यो, व्यापार हो नहोस् तिर्नै पर्यो।
ए 1500 हो यहाँ बसेको भाइ,
अनि
यहाँ
यहाँ बस्नको लागि मात्र 1500।
1500 है।
नरहे थाक
एउटा एउटा ठाउँ
अब 1500 कमाइ हुन्छ हुन्न होइन?
नहुन के गर्ने अब रोएर
अब 1500 कमाइ हुन्छ हुन्न है।
की करम
अब मागे त दिनै
ल
अब भने काट्नै पर्यो।
पर्यो भने।
हेर्नुहोस् यहाँ देवघाटमा बिचरा अहिले पहिला जस्तो भक्तजनहरू आउनु भएको छैन भन्नुभएको छ।
हर साल 300 400 500 काट्छ, अहिले 1500 काट्यो, के गर्ने अब?
त्यही त, अब महँगो गरेर धेरै होइन, धेरै यस्तो महँगो गर्नु हुन्थेन। ल हेर्नुहोस् पुरा चहल पहल चाहिँ हिजो बिहानदेखि आएको मान्छेहरू हेर्नुहोस् मजाले कोही यहीँ सुतेर बस्नु भएको छ, कि निधाएर बस्नु भएको छ व्यापारको इन्तजारमा, के गर्ने हेर्नुहोस्। ल हेर्नु साथीहरू, यहाँ सुन्तला छ, यहाँका मस्त सुन्तला बेच्न राख्नु भएको रहेछ। ल हेर्नुहोस् पुरा चाहिँ व्यापारको लागि हेर्नु नुहाउन धुन यताउति सब आउनु भएको छ। हेर्नुहोस् कस्तो रमाइलो छ देवघाटमा, भक्तजनको घुइँचो नै छ अझै पनि। ल हेर्नुहोस् टक्क, ल हेर्नुहोस्, ल हेर्नुहोस् कति रमाइलो छ हेर्नुहोस्, बडा रमाइलो छ माघे सङ्क्रान्तिमा देवघाटमा। ल हेर्नुहोस् साथीहरू हेर्नुहोस् यस्तो पो धर्म कर्म भनेको यसरी मान्नुपर्छ आफ्नो चाडबाड। ल हेर्नुहोस्,
भाइ चाँडो भएर लन्नु भए।
ल हेर्नुहोस् सबैलाई गुड मर्निङ। बिहान 7:30 बजे हेर्नुहोस् हामी चाहिँ देवघाटमा छौँ। प्रशस्त भक्तजनहरू आउनु भएको छ। पुरै पार्किङ भएको ठाउँ हो यो। हेर्नुहोस् पार्किङै पार्किङ छ हेर्नुहोस्। नेपाल अधिराज्यभरिदेखि लिएर चाहिँ इन्डियादेखि आउनु भएको छ। पुरा राति भजन गीत लाएर बस्नु भएको थियो हेर्नुहोस् कति छ कति हेर्नुहोस् गाडीहरू हेर्नुहोस्। ल हेर्नुहोस् त सर। ल हामी चाहिँ देवघाट आइयो यति भएपछि होइन। सर भाइ त पूजापाठ गरेर आए, यात्रा रमाइलो भयो कि होइन?
एकदम दाइ।
आज हाम्रो अग्नि भाइसँग घुमघाम गरिरहेको छ। म त सुतेँ होइन, बल्ल आएको छु। अब चाहिँ यसो हल्का यता गेटतिर आएर, तर नुहाउन नगए पनि यहाँ चाहिँ पवित्र भन्छ भन्ने चाहिँ ऊ रहेछ। हामी चाहिँ जाँदैछौँ, अब माथि पर्खिरहन हामीलाई पर्खिन्छ नि हेर्नुहोस्। सर र भिडभाड धेरै छ हेर्नुहोस्, अहिले त भिडभाड घटी भएको रहेछ। व्यापार चलिरहेछ हरेकको व्यापार। ल हेर्नुहोस् हामी चाहिँ सर जाने आउनेको क्रम बढिरहेछ सबैजनाको। ल हेर्नु, ल हेर्नु साथीहरू, हामी चाहिँ देवघाटमा आज अब बिहान भयो, राति आएको हो। सर सबैले नुहाइ धुवाइ गरेर चाहिँ फर्किँदै हुनुहुन्छ। ठुलो मेला लाग्दो रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यो सर्लक्कै पुरै चाहिँ मान्छे मेलामा सब व्यस्त छन्, मस्त छन्। ए टक्क ल हेर्नुहोस् कति जाम छ है बाटो चाहिँ, पुरा डबल डबल लेनमा गरिदिएछन्, कहाँ हुन्छ नि। ल हेर्नु त जाम लास्टै जाम भयो, हाइवेमा निस्किनै गाह्रो हुने भयो हेर्नुहोस्, त्यो जाम छ। 3 लेनको पार्किङ छ हेर्नुहोस्, 3 लेनको।
चाहिँ मौलाकालीका केबल कार जाँदैछौँ यताबाट हेर्नुहोस्। यहाँ दुध किन्ने क्यान्ने गर्न लागिरहेको छ। हाम्रो बहिनीहरू नाक खुम्च्याएर बसिरहेछन्, निधारमा 32 मुजा पारिरहेको छ नि भोक लगाएर। ल हेर्नुहोस्, हेर्नुहोस्,
हामी एकदम खुसी छौँ, हामीलाई दुःखै भएको।
हेर्नुहोस् हाम्रो बहिनी, नजिकी बहिनी हो कि हामीलाई माया मान्दिनँ नि यिनले।
होइन, एकदम माया मानेछु दाइ।
हेर्ने ल हेर्नुहोस्। अब चाहिँ यताबाट त मौलाकालिका धौलागिरी टोल विकास संस्था रहेछ यहाँ। स्टार फ्रुट लगाएको देखेर आएको म। र हेर्नु साथी, यस्तो दामी फल हो यो, कसैले चिन्छ चिन्दैन। हामी यहाँ मौलाकालीकोमा कालिका मन्दिरको छेउमा रहेछ। कति रुपियाँ किलो दिनुभयो?
10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा है। ओहो ल ठिक छ। बिहान बिहान खाली पेट खानुहुन्छ न? हुन्छ। त्यो राम्रो। हाम्रो चापकोट पनि मौलाकालिकामा आइरहेको छ हामी। ल बहिनीको नाम के हो? शुभ नाम भन्नु त।
रमा।
रमा के हो नि?
थापा।
थापा हो। कहाँको थापा हो? पाराघर कहाँ?
स्याङ्जा।
स्याङ्जा कहाँ? मेरो पनि स्याङ्जा वालिङ हो।
थाहा छैन मलाई त, म गएको छैन।
हो, त्यो स्याङ्जा नै हुनु रहेछ। र सबैलाई नमस्कार, म मौलाकालिका मन्दिरमा छु नजिकै। आज स्टार फ्रुट रहेछ यहाँहरू। के बहिनीको नाम के अरे?
रमा।
रमा बहिनीकोमा, रमा आलेकी थापा होइन। अब हाम्रो स्याङ्जाको हुनु रहेछ, धेरै खुसी लाग्यो। अब एउटा स्टार फ्रुट खाने भनेको थिएँ मैले, 5वटै खाने भनेँ कि। हाम्रो स्याङ्जालीको व्यापार त गर्न पऱ्यो होइन। हजुर पनि मौलाकालिका आउनु भएको छ भने रमा बहिनीकोमा यो स्टार फ्रुट, अरू त खानु भन्दिनँ होइन, यो फल चाहिँ एकदम राम्रो मिठो फल हो, यो चाहिँ खानुपर्छ। हेर्नुहोस् टक्क मौलाकालिका आएपछि यो नखाइकन जाने चाहिँ पाप लाग्छ। हेर्नुहोस् यो मैले चाहिँ खान सुरु गरेको छु। हजुरले आउनु नि एकदम एकदम राम्रो, जन्डिस हुनुलाई झन् यति राम्रो यति राम्रो। हेर्नुहोस् हाम्रो चापकोटतिर पनि पाइन्छ यो त्यस्तो नि। टक्क अब यति अब 5वटा पिस खाएर गएपछि होइन पानीको मात्रा पुरा गर्छ, सबै पुरा गर्छ। हेर्नुहोस् हजुरहरू कहाँ कहाँ हुनुहुन्छ, आउँदा चाहिँ मौलाकालिकाको चोकमा चाहिँ यो अहिले सिजनको बेला खानु होला है। ल ओके बाई, thank you बहिनी। ल हेर्नुहोस् मौलाकालिका आज त्यो धेरै मान्छे खासै रहेनछ मौलाकालिका जाने मान्छे। अब हामी चाहिँ एकछिनमा जानु त गइन्छ मौलाकालिकामा होइन। साथ देवघाटमा चाहिँ मस्त रमाइलो छ हेर्नुहोस्, भिडभाड छ, भिडभाड मस्त छ हेर्नुहोस् मौलाकालिकामा। उता पनि देवघाटमा पनि मस्त भिड छ हेर्नुहोस्। हामी चाहिँ मौलाकालिका मन्दिर परिसरमा जो तल फेदीमा छौँ। अब हामी चाहिँ एकछिनमा हामी जाने प्रयासमा छौँ है। ल हेर्नु साथीहरू, आज म यसो हल्का सेरोफेरो घुम्न लागेको है। मौलाकालिका केबल कार यहाँबाट जाने बाटो रहेछ। ऊ मौलाकालिका ऊ माथि छ, ऊ मौलाकालिका मन्दिर केबल कारको भवन हेर्नुहोस्। सर अब केबल कार जाने आउने क्रम चलिरहेको छ, छोटो दूरीको केबल कार। ल हेर्नुहोस् मौलाकालिका केबल कार भवन हो यो, हेर्नु सर। रमाइलो छ आजको यात्रा हाम्रो, घरि पैदल हिँड्ने घरि के गर्ने। केबल कार पनि झर्दैछ सबै। त्रिशुलीको सरहरू आउनु भएको रहेछ हेर्नुहोस्। पार्किङ मौलाकालिकाको पार्किङ दामी छ ठाउँहरू। आज मस्त घाम खुलेको छ हेर्नुहोस् टक्क। अब यहाँ फलफुल पसलहरू सबै भइरहेको छ। अब यहाँ कता कता को को हुनुहुन्छ यो मैले थाहै भएन नि। अरू पसल दाइ पनि हुनुहुन्छ यहाँ होइन, कता होला पसल भनिरहेको छ यहाँ। हेर्नुहोस् पूजा सामग्री किन्नेको भिडभाड छ। रेस्टुरेन्ट रहेछ, एटिएम कार्ड पनि छ यहाँ। मौलाकालिका हामी चाहिँ मौलाकालिकाको भित्रपट्टि आइयो हेर्नुहोस्। कस्तो ब्युटिफुल रहेछ, तर नियम पालना गर्नुपर्छ हामीले। यहाँबाट सर बडा राम्रो छ हेर्नुहोस् है यहाँ। हेर्नुहोस्, बल्ल हामीले खोजेको मान्छे भेटाइयो। फोन नम्बर पनि अर्को अर्को। भाउजू नमस्ते है। मैले खोज्दै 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 उता उहाँ गेटमा गएँ होइन। ल साथीहरू, हाम्रो उहाँ भाउजू हुनुहुन्छ, दाइ पनि बस्नु त। ल आमा नमस्ते। ल हाम्रो दाइ भाउजू हुनुहुन्छ, मलाई चिन्ने साथीहरू को को हुनुहुन्छ नि मौलाकालिका आउँदाखेरि मौलाकालिकाको केबुल कारको गेटमा हाम्रो दाइ भाउजूको पूजा सामग्री छ हेर्नुहोस्। यहाँबाट यसो आएर किनिदिने कष्ट गरेर हाम्रो स्याङ्जाली साथीहरूलाई। म यता स्याङ्जा अब मेरो कास्की जता पनि मेरो टिकटकमा चाहिँ 11,000 साथीहरू हुनुहुन्छ नि, उहाँ चाहिँ यता यहाँ भाउजूलाई हेर्नुहोस् न, हँसिली हुनुहुन्छ दाइ भाउजू नै। ट्याक्क चाहिँ यहाँ आएर सामान किन्ने क्यान्ने गर्नु होला है। आफ्नो मान्छे कहाँ व्यापार गर्ने नि पैसा आफ्नै मान्छे कहाँ जान्छ हेर्नुहोस्। यो भन्दै सबैलाई आग्रह गर्दछु, आज म मौलाकालिकामा छु। ल हामी चाहिँ मौलाकालिका भिलेजमा आइयो होइन। यहाँको पसलको को हुनुहुन्छ? गोविन्दको पसल हो यो? हो? तिमी को हो? गोविन्दको कुन चाहिँ छोरा? कान्छो छोरा हो? हजुरबा हजुरआमा कता हुनुहुन्छ?
हजुरआमा धेरै हुन्छ।
ओके बाबा है। ल हाम्रो गोविन्द भान्जाको पसल हो हेर्नुहोस्। अब यहाँ र भान्जाश्री नमस्ते। ल भान्जी पनि नमस्ते। भान्जीलाई पनि चिने होइन दिदी? नमस्ते नमस्ते। आज हामी यहाँ नसोचेको नसोचेको मान्छे भेटाइयो। भान्जी हुनुहुन्छ, फोटो त देखेको होइन, ठिक हुनुहुन्छ नि भान्जी होइन? ल अझ नमस्ते हाम्रो भान्जाश्री।
मामालाई स्वागत छ है।
ल गैराकोटमा कोही आउनुहुन्छ, मौलाकालिका जाने हुनुहुन्छ भने हाम्रो चाहिँ रेस्टुरेन्ट नाम के अरे भान्जा?
मौलाकालिका भिलेज रेस्टुरेन्ट।
मौलाकालिका भिलेज रेस्टुरेन्ट होइन, हो त्यसमा आउनु होला।
हजुर।
खाजा सबको व्यवस्था हुन्छ। कि हाम्रो दिदी राम्रै दिदी हुनुहुन्छ। के अरे दिदी चिन्नुभयो मलाई?
मैले चिनिनँ नि।
म राजु लामिछाने, काइलो मामाको छोरा।
ए ए आमा आमाले।
ल हेर्नुहोस् पुरो गोविन्द रेग्मी, माधव कँडेल है, मौलाकालिका भिलेज रेस्टुरेन्ट एन्ड खाना घर हो। यसमा सबै हाम्रो चाहिँ खाना नास्ता सबै पाइन्छ। अब यहाँ पूजा सामग्री पनि पाइन्छ। हाम्रो बाबुहरू छन्, छोराहरू टक्कै ठुलो बाबु सानो बाबु होइन। नाम के अरे तिम्रो? मन्दिप रेग्मी। सानोको के हो? ल यहाँ पूजा सामग्री पनि छ। हाम्रो यता मौलाकालिका भिजिट गर्न आउनु हो भने यहाँ चाहिँ खाना खाजा सबै पाइन्छ। यसो हामीलाई चाहिँ सम्झिनु होला। हाम्रो भान्जाहरूको पसल हो यो। केही समस्या पर्यो केबुल कारमा जान आउन यताउति भने पनि सम्पर्क गर्नु होला है।